स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। कहाँदेखि जोडिनु भएको छ अनि मेरो भिडियो के कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो गाइस, फाइनली म केरलादेखि तपाईँहरूसँग पहिलाको भिडियोमा पनि भनिरहेको थिएँ म घर जाँदैछु एक दुई महिनाको ग्यापमा होइन। साथै त्यसै गरी नै म घर आइपुगेको छु गाइस है त, घरमा आइसकेको छु र साथै तपाईँहरूमा आज नयाँ टपिकको भिडियो लिएर उपस्थित भइसकेको छु। सो गाइस, आजको टपिक यो छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ घरमा लौकाको के अरे बिरुवा लगाएका छन् गाइस होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै झाम भएको छ अनि यसमा कुनै फलहरू पनि लागेको छैन अझै पनि। र यसलाई चाहिँ मैले तपाईँहरूको अगाडि नै यसलाई चाहिँ सुधार गरेर मैले चाहिँ देखाउन जाँदैछु गाइस। सो गाइस, देख्न सक्नुहुन्छ, यसको मैले चाहिँ मेन जरो होइन बुट्टा देखाउँदैछु तपाईँहरूलाई। सो यता देख्न सक्नुहुन्छ। सो गाइस, देख्न सक्नुहुन्छ यसको चाहिँ मेन जरा चाहिँ कति एकदमै ठुलो रहेको छ र यो चाहिँ मलको खातमा छ गाइस है त। यो चाहिँ सुन्तलाको बिरुवाको लागि भनेर राखेको मल हो अनि यसलाई चाहिँ एकदमै नराम्रोसँग मल खाएको छ र फल पनि लागेको छैन होइन यो लौकामा। र मैले चाहिँ यसलाई काटेर यसको चाहिँ एउटा लहरा समथिङ राख्ने सोचमा छु। सो गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति ठुलो जरा लगाएको छ लौकाले अनि फल पनि दिएको थिएन। अनि मैले चाहिँ यसको सबै हाँगाहरू काटेर मैले एउटै लहरा राख्नेछु होइन। जो मेन लहरा आएको छ अनि मेनमा हाँगाहरू सबै काटिसकेको छ अनि यसमा दोस्रोमा पर्छ गाइस होइन, जो थ्री जी कटिङ पनि भनिन्छ। र मैले चाहिँ अब राख्ने भनेको लहरा नै यो फर्स्ट लहरा भयो यो चाहिँ, अनि यो सेकेन्ड भयो गाइस। अनि सेकेन्डबाट अब यो थर्ड लहरा चाहिँ मैले राख्नेछु, देख्न सक्नुहुन्छ। अनि यहीबाट नै फलहरू आउने हो। धेरै नै ढिला भइसकेको छ गाइस, किनभने मलको खातमा भएर पनि होला र धेरै मथाएको या मौलाएको पनि भनिन्छ होइन। मैले चाहिँ एउटा लहरा राखेको छु गाइस योबाट, अनि ठिकै कटिङ गरेर अब आफ्नो आवश्यक अनुसार कति फलाउने के गर्ने भनेर चाहिँ मैले राख्नेछु। सो गाइस, लौकाको अब मैले चाहिँ राखेको भनेको यति नै हो है त। यति ठुलोबाट चाहिँ मैले यति नै राखेको छु र यहीबाट चाहिँ राम्रो फलहरू पनि लाग्नेछ। त्यो मैले तपाईँहरूमा सम्पूर्ण डिटेल अनुसार नै भिडियो बनाउनेछु, लास्ट भिडियोसम्म हेर्नेछु गाइस है। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ आज तपाईँहरूको अगाडि मैले चाहिँ सबै झुम नै काटेर फालेर अनि एउटा लहरा मात्रै राखेको छु गाइस होइन। यो चाहिँ तेस्रो लहरा हो मदर प्लान्ट कटिङ टेक्निक्समा। अरूमा चाहिँ फलहरू दिँदैन गाइस होइन, झुम मात्रै हुने गर्छ र मलहरू पनि धेरै खाइदिन्छ। त्यस कारणले मैले तेस्रो लहरा राखेको छु र यसको रिजल्ट मैले तपाईँहरूमा 15-20 दिनको भित्रै नै मैले यसको रिजल्ट लिएर आउनेछु र नेक्स्ट भिडियो पनि चाँडै नै आउनेछ, अरू अरू टपिकमा भिडियोहरू आउनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ जोडिनु भएको छ भने। सो गाइस, भिडियो के कस्तो लाग्यो त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति भन्न चाहन्छु गाइस, छुट्टिन्छौँ हामी, फेरि भेट।